लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब यी योगफलहरू सुरु गर्नुभन्दा अगाडि म हजुरहरू समक्ष एउटा के भन्न चाहन्छु भने, कोही बेला चाहिँ अब मैले यो भिडियोहरू अपलोड गर्नुमा एकदमै मेरो ढिलो हुन्छ है। किनभने अब यो कतिवटा मेरो एकदमै नेटवर्क प्रब्लम पनि हुँदैछ है, अनि कतिवटा अब समयले गर्दाखेरि पनि कति जस्तो हुन्छ हो। र पनि म जतिसक्दो अब हजुरहरूलाई टाइममै अपलोड गर्ने कोसिस पनि गरिरहेको छु है। र भन्दै अब दुई दिनको योगफललाई म सुरु गर्न गइरहेको छु। र अब ती दुई दिनको योगफलहरूमा अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 15 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 2 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चब्गे अर्थात् 28 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साचु ठेपा पर्न गएको छ। अब साचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, र माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि गरगहनाहरू किन्न, लुगाफाटाहरू किन्न, नयाँ वस्त्रहरू किन्न है, अनि किनेर लाउनको निम्ति एकदमै राम्रो मानिन्छ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। भोज भतेरहरू गर्नको भयो, पिकनिक पार्टीहरू, मनोरञ्जनहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन है। र भन्दै अब यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। र अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजी दिन रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ बिहानको 10 बजेर 12 मिनटदेखि चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन र विदेश यात्राहरू, लामो यात्रा, टाढो गाडोमा एकदम यात्राहरू गर्न हुँदैन। अनि गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ, किनभने अब यो मरण योग, मृत्यु योगहरू परेको कारणले गर्दाखेरि अनि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब जतिसक्दो बिहानको यो 10 बजेर 12 मिनटदेखि अगाडिको योगको फल चाहिँ राम्रो छ, त्यहाँदेखि बादको योगको फल राम्रो छैन रहेछ। र भन्दै अब यस दिनको नामगो विषयमा हेर्नु पर्दाखेरि अब नामगो च्यु 10वटा नामगो हुन्छ। अनि ती 10वटा नामगो मध्ये चाहिँ अब यस दिनको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नामगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब धुर नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नामगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यस धुर नामगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे निसु चब्गे 28 गते हो। त्यसै गरी 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ धुर नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब यो ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। भन्दै अब यस दिनमा हजुरहरू पाहुनापातहरू गर्नु परेमा यी दक्षिण दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने झैझगडाहरू हुनसक्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि दिनमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो छ, अनि बिहान पाका 2 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दिनको योगको फल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 16 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 3 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचागु अर्थात् 29 गते पर्न गएको छ। अनि यस निसुगु है, यसलाई चाहिँ अब हामीले यो छे निसुगु है 29 गतेलाई चाहिँ हामीले अनि धर्मपालास डे भनेर पनि भन्ने गर्दछौँ। अब यस दिनमा चाहिँ अब सोल्खाहरू गर्न है, महाकालहरूको धर्मपालहरूको है पूजाहरू गर्न, अनि ग्याप्सीहरू मनसाउनेको पूजाहरू, अनि फुर्बा वज्रकिलायाको पूजाहरू गर्न, धोक्पाहरू गर्न है एकदमै राम्रो मानिन्छ। अनि र भन्दै अब यस दिनको योग फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको छ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलियुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ सोल्खाहरू, सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू गर्न, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अब यो योग पनि एकदमै राम्रो छ। अनि तिथि अब गते पनि है, तिब्बती महिनाको गते पनि अनि दुइटै हामीले धर्मपालको है सेर्केमहरू सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो परेको छ। अर्को चाहिँ अब इष्टदेवहरूको पूजा गर्न है, जप ध्यान साधनाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। अनि व्यापार बिजनेस सम्बन्धित कार्यहरू गर्नुभयो, ज्ञानहरू वृद्धि गराउनुभयो, अनि कुनै पनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नुभयो, अनि कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग परेको रहेछ र मानिन्छ है। र भन्दै अब यस दिनमा पनि दुईटा योगको फल पर्न गएको छ। अनि अर्को योगको फल के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 9 बजेर 48 मिनटदेखि चाहिँ छुलुङ ठेपा पर्न गएको छ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन, मित्रहरू गाँस्न हुँदैन, अनि विदेश यात्रा लामो यात्राहरू गर्न हुँदैन र भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अर्को चाहिँ अब यस दिनको पनि नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नामको चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नामको परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि शीत नामको परेको बेलामा चाहिँ मृतकको गेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको छेङ्गिसुगु 29 गते हो। त्यसै गरी अब 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। आफ्नो लोहरूको यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब यस दिनको अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ सातुहरू जान सक्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति यस दिनको समय चाहिँ तपाईँको बिहानको 5 बजीको राम्रो छ, दिनमा 12 बजीको राम्रो छ, साँझमा 5 बजीको राम्रो छ अनि बिहान पाखा 12 बजीको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिछे,